हामीले बंगलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ। हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलन होइन, कुलमानको विषयमा कुलमानका कति कमी कमजोरी होलान्, कसले अख्तियारमा लगेर मुद्दा हाले त्यो आफ्नो ठाउँमा छ, तर यो पैसा उठाउने कुरामा हामीले कुलमानलाई साथ दिनुपर्छ।
कहिले इटहरी कहिले झापा, के भइरहेछ कतै?
तपाईँका नागरिकहरू उठिसकेका छन्, समय मात्रै तोक्दै दुर्गा प्रसाई भन्दैछन्, त्यो पनि म तोक्दैछु अहिले। म बङ्गलादेशको पनि, मैले बङ्गलादेश पनि हामी गयौँ, बङ्गलादेशको पनि नजिकबाट हामीले त्यहाँ के कारणले बङ्गलादेशमा विकास भइरहेछ, हाइवेहरू बनिरहेछन्, फ्लाइङ ओभर ब्रिजहरू बनिरहेछन्, के कारणले त्यहाँ सत्ता विद्रोह भयो, के कारणले जनताले नागरिकले विद्रोह गरे, यो कुरा हामीले चाहिँ नि नजिकबाट निहाल्यौँ। र त्यस पछाडि हामी आज काठमाडौँ आउँदै गर्दाखेरि एउटा दुःखको कुरो के हो भन्दाखेरि हामीले हिजो नागरिक स्वतन्त्रताको लागि, धार्मिक स्वतन्त्रताको लागि, हामीले नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आफ्नो मौलिक हकको लागि भनेर गणतन्त्र ल्यायौँ। तर आज हाम्रा नागरिकहरूलाई बोल्न दिँदैन। हाम्रा नागरिकहरू हाम्रो आफूलाई मन परेको मान्छे एयरपोर्टमा आउँदाखेरि स्वागत गर्न आउन नदिने यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ। र हाम्रा साथीहरू, धेरै साथीहरूलाई चाहिँ तपाईँको तल एयरपोर्ट गेटमै रोकेको रहेछ, आउन दिएको रहन्छ। यसमा हाम्रो तर्फबाट, अभियानको तर्फबाट, मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु र तपाईँले कहिलेसम्म यसरी रोक्नुहुन्छ? अब तपाईँको अन्त्य अन्त्य भइसकेको छ केपी ओलीज्यू। र तपाईँलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको तै तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए, यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई, तपाईँहरू जस्ता राजा पाक्सेलाई, तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई, तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैनन्। यो कुरा तपाईँहरूले राम्रोसँगले मनन गर्नुहोला। र अहिले म के भन्न चाहन्छु भने घरमा गएर राम्रोसँगले पत्रकार सम्मेलन गर्ने व्यवस्था मिलाएको छ। सम्पूर्ण साथीहरूलाई म घरमा गएर उहीँ मेरो ठिमीमा गएर त्यहाँ हामीले होइन पत्रकार सम्मेलनको व्यवस्था गरेको छ। सबै लगतै अरू अरू कुराहरू।
हैन, गम्भीर र सामान्य भनेको छ। यो त्यो विधेयकमा के छ भने नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई मात्रै गम्भीर चाहिँ मानव अधिकार उल्लङ्घन भरिएको छ। तर गैर न्यायिक हत्या, शरीर बन्धक, अगजनी, यातना दिई हत्या, अपहरण, सार्वजनिक सम्पत्ति नष्ट, सम्पत्ति कब्जा, चन्दा आतङ्क, जबरजस्ती बेपत्ता, लामो समयसम्म हिरासतमा राख्ने कुराहरूलाई चाहिँ सामान्य चाहिँ अब मानव अधिकार उल्लङ्घनमा राखेको छ। यो सबैभन्दा ठुलो आपत्ति हाम्रो यसमा हो। हत्या हत्या नै हुन्छ र मानव अधिकारको उल्लङ्घन उल्लङ्घन नै हुन्छ। तर अहिलेको विधेयकले के गर्यो भने त्यो मानव अधिकारको उल्लङ्घनलाई पनि गम्भीर र सामान्य भएर चाहिँ भनेर चाहिँ त्यहाँ चाहिँ व्याख्या गरेको अवस्था छ, लेखेको अवस्था छ। यो कुरामा चाहिँ पीडितहरूले पनि चाहिँ आवाज उठाएको अवस्था छ, होइन? किनकि अब अङ्गभङ्ग अगजनीदेखि लिएर अब कुटपिट सारा अब छ नि कुराहरू, होइन? एउटा चाहिँ अब किसानलाई मारिएको अवस्था छ, खेत जोत्दै गरेको किसानलाई मारिएको अवस्था छ, पुराण भन्दै गरेको पण्डितलाई चाहिँ थुतेर मारिएको अवस्था छ, होइन? यस्तो यस्तो अवस्था छ नि त। अब दोरम्बा हत्याकाण्ड हामीले सुनेको छौँ, भैरवनाथ गढको कुराहरू छन्। यस्तो यस्तो कुराहरूलाई पनि के भन्दाखेरि सामान्य एउटा चाहिँ मानव अधिकारको उल्लङ्घनभित्र राखेर चाहिँ अब त्यसरी व्याख्या गर्ने चाहिँ परिपाटीबाट चाहिँ अगाडि बढेको अवस्था छ। यो भनेको कस्तो भन्दाखेरि उन्मुक्तिको बाटोमा जाने शब्दजालहरू प्रयोग गरेर पीडितहरूलाई छक्काउने चाहिँ कामहरू भएको छ, होइन? यसको मतलब चाहिँ पीडकहरूलाई उन्मुक्ति दिने, बिस्तारै बिस्तारै उन्मुक्ति दिँदै जाने, जस्टिस डिले is justice deny भनेर भन्छ नि। अहिले 18 वर्षसम्म पीडितलाई झनै पीडित बनाउने र जुन अहिले जुन परि यतिको लामो समयसम्म आएर जुन खालको अहिले यो ऐन चाहिँ पारित हुने अवस्थामा छ आज, होइन? अब त्यो चाहिँ अब हाम्रो मूल्य मान्यता एकदम होइन, यसो जस्टिस भनेको के भन्दाखेरि न्यायसङ्गत हुनुपर्छ, यो चाहिँ विधिसम्मत पनि त हुनु पऱ्यो नि त।
झनै त्यत्तिकै नै राख्यो भने त झन् अनि तपाईँको जस्टिस हुन्छ त।
यो शान्ति प्रक्रियाको जुन छ नि 2063 मङ्सिर 4 गते 5 गते जुन खालको पिस एकड भयो त्यसले पनि यो कुरा चाहिँ स्पष्ट बोलेको छ होइन। एउटा सशक्त आयोग गठन गर्ने, त्यसको चाहिँ 6 महिनाभित्र ऐनहरू 2 वर्षभित्र टुङ्गोमा पुर्याउने, पीडकलाई चाहिँ कारवाही गर्ने, पीडितहरूलाई क्षतिपूर्ति रिपार्जन सबै दिने भन्ने छ। यति हुँदा हुँदै लिङ्गरिङ गर्दै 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 उन्मुक्तिको बाटोमा लग्यो, पीडितहरूलाई चाहिँ थकाउने हिसाब किताबले चाहिँ अगाडि बढेको हुनाले आज यो अवस्थामा आइपुगेको र यो कुरालाई लिएर हामीले हिजो रिट लिएर गएको हो।
तपाईँहरूको अहिलेको माग दाबी के?
अहिले त्यही एउटा यही हो। अब यो गम्भीर चाहिँ मानवाधिकार उल्लङ्घन र सामान्य उल्लङ्घनमा चाहिँ यो गम्भीर र सामान्य छुटाउनु हुँदैन। मानव अधिकार भनेको मानव अधिकारै हो। अङ्गभङ्ग कुटपिटदेखि लिएर सारा कुरो छन्, अग्जनीको कुराहरू छन् होइन। यो कुरालाई समेत चाहिँ के गर्ने, गम्भीरमा राख्नुपर्छ। भोलि यस्ता गम्भीर कुरालाई पनि यो सामान्य हो भनेर व्याख्या गरेर चाहिँ उन्मुक्तिको बाटोमा जाने अवस्था आयो भने के हुन्छ, अनि त्यसलाई हामीले चाहिँ अब चेन्ज गर्नुपर्छ। अनि यो 3 सदस्य कार्यदल जुन बन्यो नि, त्यो चाहिँ हिजोको सर्वोच्चको चाहिँ पटक पटकको सर्वोच्चको त्यो आदेश विपरीतै भइहाल्यो त्यो होइन। विभिन्न त्यो 3 दलको मात्रै होइन कि एकदमै विशेष गरी एक्सपर्ट प्रोफेसर यो ह्युमन राइट्समा चाहिँ अब चाहिँ एक्सपर्टहरू ल्याएर चाहिँ पीडितहरूको समिति सहभागितामा चाहिँ कार्यदल गठन गरेर चाहिँ यो ऐनलाई चाहिँ संशोधन गर्नु भनेर चाहिँ सर्वोच्चले पटक पटक दुई दुईचोटि बोलेको कुरा छ होइन। भनेपछि यो चाहिँ सर्वोच्चको चाहिँ मानहानि समेत भयो। र आज जुन चाहिँ दरपिट भयो हामीले लगेको रिट चाहिँ यो चाहिँ अब आफ्नै चाहिँ अब यो फैसलामा समेत सर्वोच्चलाई चाहिँ त्यसमा चाहिँ अडिन नसकेको चाहिँ अवस्था समेत हो। यो अत्यन्तै दुर्भाग्यपूर्ण हो भनेर चाहिँ भन्नुपर्छ होइन। त्यो चाहिँ अब त्यो दुईवटा पोइन्ट भयो। तेस्रो हजुर हजुर
अब यो आज यो रिट पारित नै भयो, तपाईँहरूको दरपिट भइसकेको अवस्था, तपाईँहरूले के गर्नुहुन्छ त अब यो यता?
हजुर अब यसो यो अब यिनै अन्त्य हुँदैन। अब यसको चाहिँ विभिन्न प्रक्रिया छन्। अब यो दरपिट विरुद्धको निवेदन हामीले तयार गरिसकेको छ। त्यहाँबाट चाहिँ हामीले एउटा चाहिँ अब लेटर प्राप्त भइसकेपछि दरपिट विरुद्धको निवेदन लिएर फेरि फर्दर अगाडि हामी गर्छौँ र माथिबाटै आदेश गरेर यसलाई फेरि हामी क्रमशः गर्छौँ होइन। र भविष्य बाटोमा अब ऐनै पारित भइहालेछ भने त्यो ऐनको विरुद्धमा समेत खारेजीको अथवा संशोधनको एउटा छुट्टै रिट समेत लिएर जान्छौँ। र
अनि अब 18 वर्षसम्म यो द्वन्द्व पीडितहरू यो यसै गरेर बसिराख्नु परिरहेको अवस्था अझ थप त्यत्तिकै नै राखिराख्ने हो त?
होइन, यो त्यतिकै राख्ने, न्यायसङ्गत हुनुपर्छ, विधिसम्मत हुनुपर्छ।
त्यत्तिकै
अब पीडितहरूले चाहिँ अब न्यायिक अनुभूति चाहिँ पाउने चाहिँ अवस्था हुनुपर्छ होइन। न्यायको लागि न्याय मात्रै गरे जस्तो मात्रै देखिनु भएन। पीडकहरू खुल्ला रूपमा हिँड्न पाउने अवस्था र पीडितले चाहिँ लुरुलुरु हिँड्नुपर्ने अवस्था हो भने यो चाहिँ कसरी शान्ति प्रक्रिया कसरी पुरा हुन्छ? यो त पिस प्रोसेसको महत्त्वपूर्ण पार्ट हो। यो चाहिँ एउटा राष्ट्र निर्माणको प्रक्रिया समेत हो, दण्डहीनताको चाहिँ अन्त्यको अवस्था समेत हो नि त, ताकि भविष्य बाटोमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ नदिरोस् भन्ने कुरा हो होइन। अनि अरू म केही बुँदाहरू पनि राख्न चाहन्छु कि यो चाहिँ जस्तै बाल सेनाको प्रयोग चाहिँ युद्ध अपराध हो। बाल सेनाको प्रयोग जुन भएको छ नि त्यहाँ चाहिँ अब अहिलेको विधानमा चाहिँ ऐनमा चाहिँ बाल सेना नराखिकन बहिर्गर्मी चाहिँ अब लडाकुहरू भनेको छ होइन। अब त्यो नराखेको अवस्था छ। हामीले त बाल सेनाको प्रयोग गर्नु त त्यो शब्द प्रयोग गर्नुपर्छ भनेको छौँ। 3000 भन्दा बेसी चाहिँ बाल सेना अन्डर 15 को चाहिँ बालबालिकाले चाहिँ युद्धमा चाहिँ प्रवेश गरेको अवस्था छ। अनि भोलि चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घनमा समेत 75% चाहिँ अब चाहिँ त्यो सजाय चाहिँ छुट हुने चाहिँ अब त्यो सहमतिमा जाने कुरा समेत राखेको छ होइन। ज्यान मार्ने होइन, हत्या गर्ने, काटमार गर्ने राजनीतिक परिवर्तनको नाममा, अनि त्यस पछाडि 75% चाहिँ अब सजाय छुट भन्ने कुरा कुन नियमले दिन्छ? हाम्रो चाहिँ फौजदारी सिद्धान्तले मान्छ, अन्तर्राष्ट्रिय विधि विधानले त्यो मान्छ। यसले समाजलाई कहाँ लान्छ भन्ने कुरा हो नि त। फुल सजाय हुनुपर्छ अपराधीहरूलाई, पीडकहरूलाई भन्ने चिज चाहिँ हाम्रो चाहिँ मागहरू हो।
ऊ चाहिँ।